आफू बदलियो संसार आफै बदलिन्छ भन्छन् नि हैन, त्यस्तै हो क्या हैन। संसारलाई बदल्न खोज्नुभन्दा पनि आफू बदलिनु पर्यो क्या पहिला हैन, आफू बदलिनु पर्यो हैन। आफू बदलेपछि एउटा संसारमा एउटा तत्त्व त बदलियो नि त हैन, त्यो बदलावले अर्को तत्त्वलाई बदल्छ क्या हैन। त्यो भएर आफै बदलिनुपर्छ क्या हैन। अनि हामी अरू जस्तो बन्न खोजिरहेको हुन्छ, के के बन्न खोजिरहेको हुन्छ हैन। आफ्नोपन भेट्टाउनुपर्छ, आफ्नोपन खोज्नुपर्छ। तिमी छुट्टै नै हुन्छौ क्या। हामी सबै मान्छे छुट्टा छुट्टै बन्न खोजिरहेको हुन्छ नि, भिन्न बन्न खोजिरहेको हुन्छ। भिन्न कसरी हुन्छ भन्दाखेरि जब तिमीले आफ्नोपनलाई भेट्छौ, आफ्नो आत्मालाई भेट्छौ, आफ्नो वास्तविक पहिचानलाई चिन्छौ होइन, तिमी आफै नै भिन्न हुन्छौ क्या। सबै मानव एउटै हो तर भिन्न भिन्न हो नि होइन, त्यो भएर भिन्नै भइन्छ क्या है। अनि आफू परिवर्तित भएपछि संसार आफै परिवर्तन हुन्छ क्या, आफू नै परिवर्तन हुने हो। परिवर्तनको अर्थ फेरि अरू जस्तो हुने होइन कि, परिवर्तनको अर्थ आफ्नोपनमा हुने होइन, सत्यमा आउने होइन, चेतनाको विस्तार बढाउँदै जाने, परिवर्तन गर्दै जाने होइन। परिवर्तन रूप रङ परिवर्तन होइन है, चेतना हो है। चेतनालाई परिवर्तन गर्नु पर्यो, चेतना अनुसारको व्यवहार हुन्छ नि त होइन। त्यो भन्न खोजेको है खासै गऱ्यो भने त्यो आफ्नोपनलाई खोजौँ है, अरूलाई नखोजौँ, कसैलाई नखोजौँ, आफ्नोपनलाई खोजौँ, आफ्नो अस्तित्वलाई खोजौँ है, आफ्नो आत्मालाई खोजौँ। आफूलाई भेटेपछि संसार भेटिन्छ है, संसार भेटिन्छ। आफूलाई बदलेपछि संसार आफै बदलिन्छ है। त्यही हो। हर हर महादेव, ओम नमः शिवाय, जय शिवशक्ति, जय महाकाल।